दर्शकबिन, अब शक्ति कुनै पनि हालतमा रामको हातबाट बच्नेवाला छैन। यति बेला रामले आफ्नो शक्तिलाई यति मजबुत बनाइसकेका छन् कि अब शक्तिको गोडा थरथर काम्न थालेका छन्। यति बेला फेरि पनि रामले शक्तिको श्रीमती चम्पालाई अपहरण गरेको छन् भने दुईजनालाई त पहिला नै अपहरण गरिसकेका थिए। यति बेला शक्ति एकदमै डराएको देखिन्छ र शक्ति अब केही पनि गर्ने हालतमा छैन। रामलाई पनि कमजोर बनाउनको लागि चतुरे पैसाको लोभमा परेर अब म मुना र चम्पा कहाँ छन् देखाइदिन्छु, त्यसपछि मेरो हातमा 10 लाख परिहाल्छ अनि म पनि मालिक हुन्छु भन्ने आशले उसले अहिले राममाथि धोका दिन थालेको थियो। तर पछि रमेशको दिमागले यति बेला चतुरे भने ठिक ठाउँमा आएका छन्। हो साथीहरू, यति बेला रामले शक्तिलाई निकै कमजोर बनाइसकेका छन् भने अब चाँडोभन्दा चाँडो त्यो शक्तिलाई कानुनी कारबाही गरी फेरि पनि ती आफ्ना गाउँलेहरूलाई सम्मानका साथ त्यही गाउँमा फर्काउनु पर्छ। दर्शकबिन नमस्कार, यस भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। यदि कोही साथी यस च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नभुल्नुहोला।